आफ्नैको विश्वास टुटेपछिको जिन्दगी हो, नियतिले पटक पटक कुटेपछिको जिन्दगी हो। आफ्नैको विश्वास टुटेपछिको जिन्दगी हो। भो नसोध धेरै, भो नसोध धेरै, नबुझे झैँ गरेर मनको पीडा। भो नसोध धेरै, नबुझे झैँ गरेर मनको पीडा, तनबाट साँच्चै मन छुटेपछिको जिन्दगी हो। आफ्नैको विश्वास टुटेपछिको जिन्दगी हो, नियतिले पटक पटक कुटेपछिको जिन्दगी हो। अर्को रहेको छ, दुःख पीडाले फाटेको मन सिउन सक्ने भए, दुःख पीडाले फाटेको मन सिउन सक्ने भए, पीडा भोगी जीवनभर सँगै जिउन सक्ने भए, दुःख पीडाले फाटेको मन सिउन सक्ने भए, स्वागत छ, स्वागत छ मेरो उजाडियो जिन्दगीमा प्रिय, स्वागत छ, स्वागत छ मेरो उजाडियो जिन्दगीमा प्रिय, पीडा चोट सबै हाँसी हाँसी पिउन सक्ने भए, दुःख पीडाले फाटेको मन सिउन सक्ने भए, पीडा भोगी जीवनभर सँगै जिउन सक्ने भए, पीडा भोगी जीवनभर सधैँ जिउन सक्ने भए। तेस्रो रहेको छ, यहाँ त फाटेको आकाश टाल्नेहरूको हैकम चल्छ, यहाँ त फाटेको आकाश टाल्नेहरूको हैकम चल्छ, झिली रोपी मुटुमा आगो बाल्नेहरूको हैकम चल्छ, यहाँ त फाटेको आकाश टाल्नेहरूको हैकम चल्छ। कसको मतलब कसलाई पो छ र, कसको मतलब कसलाई पो छ र यो समाजमा, झरेको फुलमा पानी हाल्नेहरूको हैकम चल्छ, यहाँ त फाटेको आकाश टाल्नेहरूको हैकम चल्छ, झिले रोपी मुटुमा आगो बाल्नेहरूको हैकम चल्छ, झरेको फुलमा पानी हाल्नेहरूको हैकम चल्छ। अर्को रहेको छ, कहिले काला पानी कहिले लिपुलेकको चित्र हरायो, कहिले काला पानी कहिले लिपुलेकको चित्र हरायो, अन्यायको विरुद्ध बोल्ने सहपाठी अनि मित्र हरायो, कहिले काला पानी कहिले लिपुलेकको चित्र हरायो, किन बोल्दैनन् खै, किन बोल्दैनन् खै राष्ट्रवाद खोक्नेहरू यति हुँदा पनि, किन बोल्दैनन् खै राष्ट्रवाद खोक्नेहरू यति हुँदा पनि, सिमानाका जङ्गे पिल्लर सुस्ता पनि भित्र भित्र हरायो, कहिले काला पानी कहिले लिपुलेकको चित्र हरायो, अन्यायको विरुद्ध बोल्ने सहपाठी अनि मित्र हरायो। अब अन्तिम छ, कसैले अधिकार जमाए देश बदल्ने नाममा, कसैले अधिकार जमाए देश बदल्ने नाममा, कसैले त कलम समाए देश बदल्ने नाममा, कसैले अधिकार जमाए देश बदल्ने नाममा, न त बदलियो देश न त बदलियो अवस्था हाम्रो, न त बदलियो देश न त बदलियो अवस्था हाम्रो, कसैले त बन्दुक समाए देश बदल्ने नाममा, कसैले अधिकार जमाए देश बदल्ने नाममा, कसैले त कलम समाए देश बदल्ने नाममा, कसैले बन्दुक पनि थमाए देश बदल्ने नाममा, कसैले बन्दुक पनि थमाए देश बदल्ने नाममा। मेरो पाँचवटा मुक्तक, अन्तिम मुक्तक यहीँ सकिएको छ। मैले अगाडि पनि भनेको छु, सायद यो मञ्चमा उभ्याउने जुन प्रयास गर्नुभयो, म योग्य थिएँ थिइनँ र पनि यहाँले उभ्याउने प्रयास गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मसँगै ओम सर अनि त्यसपछि शङ्कर सर, आजको एक मञ्चमा तीनजना सर्जक यसरी उभियौँ, यो अवसर जुटाइदिनु भयो हात्तीमालो साहित्य सङ्गमलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रममा यहाँले धैर्य गरेर सुनेर साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो भन्दै फेरि एकपटक हात्तीमालो साहित्य सङ्गम, जो म आफू सल्लाहकार पनि छु, यसलाई फेरि पनि आभारका शब्दहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद तारा प्रसाद शर्माज्यूलाई। उहाँको मुक्तकहरू सँगसँगै आजको हाम्रो यो एक मञ्च तीन सर्जक कार्यक्रमको तीन सर्जकहरूको रचना वाचन कार्यक्रम पनि यही समापन भएको छ। र अबको क्रममा भने यो कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हात्तीमालो साहित्य सरी धौलागिरी साहित्य प्रतिष्ठान बागलुङका अध्यक्ष काजी रोशनज्यूलाई आफ्नो मन्तव्य राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
रचना सकियो। यस कार्यक्रमका सभापति एवं हातेमालो साहित्य सङ्गम जिल्ला शाखा।